दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म विभु श्रेष्ठ। एपी टक टाइममा आज हामी अखिल नेपाल फुटबल सङ्घ एन्फाको वर्तमान अवस्था, भावी योजना र अहिले चलिरहेको गतिविधिको विषयमा सँगसँगै खेलकुद विधेयक जुन बन्न लागेको छ त्यो विधेयक मार्फत बन्ने कानुन कस्तो आइरहेको छ, यी लगायतका विषयमा आजको एपी टक टाइममा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको निम्ति आज हाम्रो पाहुना हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता किरण राई। किरणजी, स्वागत छ।
धन्यवाद सर।
अब अखिल नेपाल फुटबल सङ्घको प्रवक्ता हुनुहुन्छ तपाईँ, अखिल नेपाल फुटबल सङ्घलाई प्रतिनिधित्व गर्दै आज हामी कुराकानी गर्छौँ।
हजुर
सर्वप्रथम त महिला राष्ट्रिय टोलीले हिजो नादेज्दा कपमा उज्बेकिस्तानसँग पराजित भए पनि जुन एउटा मन जित्यो नि नेपालीहरूको खेलले, उपविजेता भए पनि, त्यसको लागि चाहिँ तपाईँहरूलाई बधाई, आगामी दिनको लागि शुभकामना पनि।
हजुर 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 धन्यवाद सर।
र नेपाली पुरुष राष्ट्रिय टोलीले पनि चाइनिज ताइपेईमा गएर जुन विदेशी भूमिमा जित दर्ता गर्यो त्यसको लागि पनि बधाई छ।
धन्यवाद सर।
एउटा शुभ सङ्केत पनि होइन नेपाली फुटबलको लागि।
हजुर, निश्चय नै।
तर फेरि यो भनिरहँदाखेरि नेपाली फुटबलमा एउटा यस्तो यस्तो क्षण आइदिन्छ जहाँनिर हामी अप्रत्याशित नतिजाहरूको चाहिँ लाई उपभोग गर्छौँ भनौँ न, होइन? अनि त्यसले त्यो जितले मात्र नेपाली फुटबलको अवस्थाको स्तर मापन गर्न सकिन्छ त सकिँदैन होला, होइन?
होइन, यो फुटबल भन्ने कुरा एकदमै टेक्निकल पार्ट भयो होइन। सानसानो कुराहरूले यसको रिजल्टमा इफेक्ट हुने हुन्छ। तथापि अब जुन अप्रिय निर्णय के अरे रिजल्टहरू आउँछ, निश्चय नै हामी सबै नेपाली, तपाईँ हामी सबै दुःखी हुन्छौँ।
अप्रिय होइन, प्रिय चाहिँ।
होइन, जस्तो प्रिय आउँदा त खुसी भइयो, तर अप्रिय आउँछ नि, जस्तो 7-0, अब यस्तो हुँदाखेरि चाहिँ हामी सबै दुःखी हुन्छौँ। तर अब त्यसमा चाहिँ हामी चाहिँ हाम्रा कमी कमजोरीहरूलाई केलाउने अवसर पनि प्राप्त गर्छौँ। त्यसो हुँदाखेरि अब यो चाहिँ दुइटै कुरा हो होइन। अब चाहिँ हामीले मेहनत गरिरहेछौँ, राम्रो रिजल्ट आउँदा हामी सबै खुसी हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ रिजल्ट अलिकति सोचेभन्दा फरक आउँदाखेरि स्वाभाविक रूपमा हामी सबै दुःखी हुन्छौँ। त्यो सबैलाई हुने कुरा नै हो।
जस्तो फुटबलै मैदानभित्रको कुराकानी गर्नभन्दा पनि आज त तपाईँसँग यसका प्रवृत्तिको विषयमा, एन्फाको योजनाको विषयमा, एन्फा कार्यदिशाको विषयमा कुराकानी गर्ने हो। तर अब यो अप्रिय र प्रिय नतिजाको विषयमा कुरा उठिसक्दाखेरि एउटा कुरा गरेर टुङ्ग्यौँ।
हजुर।
जस्तो कुवेतसँग भएको 7-0 अपेक्षित थियो, अनपेक्षित थियो, नतिजा चाहिँ अपेक्षित थियो तर स्कोर चाहिँ अपेक्षित थिएन हो कि के थियो?
होइन, नतिजा पनि एकदमै अनपेक्षित भयो, किनभने हामीले चाहिँ एउटा चाहिँ जुनियर टिम 23को टिम पठाउँदा पनि ड्र गरेर आएको होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ 7-0 सिनियर टिम पठाउन त्यत्रो धेरै तयारीका साथ पठाउँदा पनि 7-0 भयो होइन। त्यसले गर्दा हामीले अपेक्षा गरेभन्दा अब चाहिँ फरक भयो, त्यो चाहिँ सोचेकै होइन त्यो होइन। कम्तीमा जित्ने नभए ड्रसम्मको कुरा थियो हाम्रो होइन। अब फुटबल हो, फुटबलमा हारजित हुन्छ, गोल हुन्छ नै, फुटबलमै हुने हो, तर यति धेरै गोलको हामीले चाहिँ सोचेका थिएनौँ। तथापि पनि अहिले हामी त्यसको विषयमा पनि सूक्ष्म अध्ययनमै छौँ के भयो भन्नेमा। अब खास गरी चाहिँ अहिले आइरहेको कुरा चाहिँ के भन्दाखेरि अलिकति टेक्निकल्ली त्यहाँ चाहिँ वेदरको कारणले अलि त्यहाँको अब चाहिँ एकदमै धेरै चाहिँ गर्मी भन्ने आइरहेको छ होइन। लगायत अरू पनि हामीले त्यहाँ सूक्ष्म अध्ययनहरू गरिरहेका छौँ। त्यो अपेक्षाभन्दा बाहिरको परिणाम आयो त्यो चाहिँ। हजुर हजुर हजुर
त्यो चाहिँ हो। ल ठिकै छ। अब अखिल नेपाल फुटबल सङ्घको कुराकानी गरौँ न। तपाईँहरूले लगभग लगभग 1.5 वर्षको हाराहारी भयो कार्य समिति सम्हाल्नु भएको।
हजुर
यो 1.5 वर्षको समय अवधिलाई नि तपाईँ प्रवक्ता मात्र नभइकन एन्फाको सदस्यको रूपमा पनि तपाईँले केलाउनु पर्यो भने यो 1.5 वर्षलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
हजुर हजुर। अब यो 1.5 वर्षमा वास्तवमा हामी आउनुभन्दा अगाडि फुटबल एक खालको डेडलक जस्तो होइन। तपाईँको प्रोग्रामहरू चाहिँ बन्द भएको स्थिति, विभिन्न चाहिँ मुद्दा झमेलाको बिचमा होइन, सङ्क्रमणकाल भनौँ न, नेपालको फुटबल एकदमै ठुलो सङ्क्रमणकाल बिहोरेर अनि यता हामी चाहिँ इलेक्टेड भइसके पछाडि, यो कार्य समितिले चाहिँ निर्वाचित भइसके पछाडि एउटा चाहिँ त्यो सङ्क्रमणकालको अन्त्य र त्यो भद्रगोलतालाई सम्हाल्दै यहाँसम्म आयौँ हामी होइन। त्यसमा सबैभन्दा पहिले त हाम्रो के भन्दाखेरि हामीले विगतमा भने जस्तै होइन चाहिँ विधिको शासन होइन, नेपालमा जुन विधिको शासन स्थापित भएको छ त्यही अनुरूप चाहिँ तपाईँको चाहिँ एन्फामा पनि विधिको शासन स्थापित गर्नको निम्ति हामीले चाहिँ विधि विधानहरू निर्माण गर्नु थियो होइन। त्यस कारणले गर्दा त्यो हामीले सबैभन्दा पहिले त विधानलाई संशोधन गऱ्यौँ।
त्यसपछि एउटा चाहिँ प्रगतिशील विधान बनाएका छौँ होइन, अहिलेको संविधानको मर्म अनुरूप, अहिलेको देशको संरचनाको मर्म अनुरूप र त्यसपछि अहिले चाहिँ भएका चाहिँ आर्थिक चाहिँ परिचालन गर्ने चाहिँ जति पनि चाहिँ कार्यविधिहरू निर्माण गर्नु पनि यी चिजहरूलाई हामीले निर्माण गरेर यहाँसम्म आएका छौँ। सबैभन्दा ठुलो उपलब्धि त यो भएको छ व्यवस्थापकीय हिसाबले। अर्को चाहिँ यतापट्टि टेक्निकल पार्टमा कुरा गर्नुहुन्छ भनेदेखि हामीले ग्रासरुटलाई प्रारम्भ गरेका छौँ होइन। त्यसलाई अझै हामीले जे अपेक्षा का साथ त्यो स्टार्ट गरेको हौँ त्यसलाई कार्यान्वयन गर्नमा अझै कठिनाइ भइरहेको छ भने जस्तो भइरहेको छैन, हामी एकदम त्यहाँ लागि नै रहेका छौँ होइन। त्यस पछाडि हामीले चाहिँ प्रतियोगिताहरूलाई तपाईँले हेर्नुभयो भने आज अहिले मात्रै हामीसँग 6वटा नेसनल टिम चाहिँ क्याम्पमा र बाहिर चाहिँ खेलिरहेको छ होइन। तपाईँले विगतबाट हेर्नु भने एउटा पनि हामीले चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ ड्रप गरेका छैनौँ होइन, सबैमा सहभागिता जनाएका छौँ। त्यसपछि प्रतियोगिताहरू तपाईँले हेर्नुभयो भनेदेखि हामीले घोषणा गरेका सबै प्रतियोगिताहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ। लिग बन्द भएको लिग चाहिँ के भन्दाखेरि प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि यो 1.5 वर्षमा हामीले धेरै नै गतिविधि गरेका छौँ, जुन हामीले घोषणा गरे भन्दा बढी गरिरहेका छौँ। तर पनि अब केही कमी कमजोरी अझै पनि रह्यो होला, छ होला, त्यसलाई हामीले के भन्दाखेरि अझै यसलाई चाहिँ जुन कार्यक्रमहरू हामीले चाहिँ लिएर गइरहेका छौँ यसलाई अझै परिमार्जन गर्दा अझै माझ्दै पर्फेक्ट रूपमा होइन, जे उद्देश्य हो त्यसको निम्ति सार्थक ढङ्गले सञ्चालन गर्ने कुरामा पनि हामी अझै पनि सचेत छौँ। यस हिसाबले हाम्रो गतिविधिहरू चाहिँ अहिले 1.5 वर्षमा अगाडि बढिरहेको स्थिति छ।
अब यो 1.5 वर्षमा के के घोषणा गर्नुभएको थियो, कुन कुन घोषणाहरू लागू भए, कस्ता कस्ता कामहरू भयो भनेर अब अलि एकछिनमा कुरा गरौँ। अब यो तत्काल केही समय अघि आएको मोफसल फुटबल प्रतियोगिताको नियमन नियमावली 2076 को विषयमा कुराकानी गरौँ।
हजुर हजुर
यो नियमावली नि कसको लागि बनाइएको, खेलाडीको लागि बनाइएको, त्यो प्रतियोगिता गर्नेहरूको लागि बनाइएको अथवा समग्र खेलकुद फुटबलको विकासको लागि बनाइएको?
हजुर। यो नियमावली चाहिँ कस्तो भन्दाखेरि नेपालमा मोफसलमा धेरै ठुला ठुला टुर्नामेन्टहरू प्रतियोगिताहरू हुँदै आइरहेको छ। सामान्यतया अखिल नेपाल फुटबल सङ्घसँग एउटा अनुमति माग्ने र एउटा मिति माग्ने यति मात्रै कामहरू भइरहेको थियो। त्यसले गर्दा के देखियो भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ अनुशासनहीन गतिविधिहरू त्यो प्रतियोगिताहरूमा भयो।
जस्तो कि?
जस्तो कि अब चाहिँ खेलाडी खेलाडीको बिचमा कुटाकुट हुने होइन, त्यहाँ चाहिँ कतिपय चाहिँ पुरस्कार राशिहरू चाहिँ प्राप्त नगर्ने लगायतका विभिन्न विकृत भनौँ न फुटबलको नाममा जुन विकृत स्थितिहरू आयो, जस्तो विदेशी खेलाडीहरू आउने होइन, त्यत्तिकै टिम बनाएर खेलिदिने, स्वयं देशैभरि चाहिँ बहुसङ्ख्यक टुर्नामेन्टहरू जित्ने तर त्यसको आधिकारिकता चाहिँ थाहा नहुने होइन। त्यस कारणले गर्दा फुटबल भनेको संसारकै लोकप्रिय सुन्दर खेल हो होइन। त्यस कारण यसलाई चाहिँ विकृति रहित बनाउनुपर्छ। त्यसको दायित्व कसको भन्दा यो नेपालभरि फुटबलको नियमन गर्ने संस्था एन्फा हो। त्यस कारण एन्फाले त्यसलाई नियमन गर्नु जरुरी ठान्यो। त्यस हिसाबले हामीले चाहिँ त्यसलाई नियमन पनि गर्ने। नियमन भन्नुको मतलब चाहिँ त्यो आयोजनालाई चाहिँ बाँध्ने मात्रै होइन कि उसलाई फेसिलिटेट पनि गर्ने होइन, उसलाई सपोर्ट पनि गर्ने, उसको समस्याहरू पनि छन् भन्ने हिसाबले हामीले चाहिँ खेलाडी मुख्यतः आयोजकलाई नै सहयोग होस् भन्ने हो। त्यस पछाडि खेलाडीहरूको पनि चाहिँ तपाईँको चाहिँ ध्यान दिनै पर्यो खेलाडीलाई त झन् होइन। त्यस पछाडि क्लबहरू जुन सहभागी क्लबहरूको विषय छ र अब त्यहाँ चाहिँ सेक्युरिटी भनौँ न, अब चाहिँ झगडा हुने, त्यस पछाडि चाहिँ त्यो चाहिँ सेक्युरिटीको पनि प्रब्लम भयो होइन, खेलाडीको सेक्युरिटीको कुरा भयो, अफिसियल्सहरूको र पब्लिकको पनि कुरा भयो। यी सबै कुराहरूलाई ध्यान दिएर अहिले देशभरिमा स्थापित भएका पुराना टुर्नामेन्टहरूको निम्ति चाहिँ जो सञ्चालन भएर आइरहेको छ त्यो टुर्नामेन्ट प्रतियोगिताहरूको निम्ति, त्यो मोफसलको प्रतियोगिताहरूको निम्ति चाहिँ यो नियमन नियमावली हो होइन। तर अब अहिले नयाँ कसैले अहिले नयाँ टुर्नामेन्ट प्रतियोगिता गर्छु भन्यो भने त्यो नयाँलाई चाहिँ फेरि यो नियमावलीले अहिले तत्काल चाहिँ के भन्दाखेरि त्यो नयाँ चाहिँ यो दायराभित्र आउँदैन। किनभने हामी नयाँ अब कस्तो तरिकाले नयाँ नयाँ त अब आयोजना हुन्छ भन्ने हामीलाई त थाहा छैन होइन। त्यस कारणले गर्दा नयाँको हकमा यो लागू हुँदैन। अहिले यो चाहिँ भइरहेको कम्तीमा 2-3 वर्ष अगाडिदेखि देशभरिमा स्थापित प्रतियोगिताहरूको निम्ति हो यो होइन। त्यस हिसाबले चाहिँ हामीले त्यो प्रतियोगिताहरूलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा, वैधानिक रूपमा र फुटबलको चाहिँ एउटा चाहिँ नियमभित्र चाहिँ हामीले चाहिँ ल्याएका छौँ र त्यसो गर्दाखेरि त्यो प्रतियोगिताहरूले चाहिँ आधिकारिकता पनि पाएका छन् र त्यस पछाडि त्यो प्रतियोगिताहरूको चाहिँ गरिमा पनि बढेको छ, बढ्छ।
जस्तो नि किरणजी, यो नियमावली सरसर्ती पढ्दाखेरि नि
हजुर।
आर्थिक रूपमा यसो हुनुपर्ने उसो हुनुपर्ने भन्दा बाहेक व्यवस्थापनको विषयमा चाहिँ आयोजकहरूलाई त्यस्तो कडी कडाउ अथवा कस्न सकेको देखिँदैन नि। जस्तो मोफसलमा जस्तो पनि मैदानमा खेलेका छन् होइन, जस्तो पनि दर्शक दीर्घा बस्ने प्यारापिट राखिएको छ, जस्तो पनि चेन्जिङ रुम छ होइन, यी कुराहरूमा त सबैभन्दा ठुलो ध्यान दिनुपर्ने हो नि होइन।
हो।
त्यो खेलाडीलाई दैनिक 1000 दिने हो कि 2000 दिने भन्ने कुरा त क्लबले पनि हेरिरहेको होला, आयोजकले पनि हेर्नुपर्ने बनाइयो। तर उनीहरू कस्तो मैदानमा खेल्छन्, कस्तो त्यसको सुरक्षाका विषयहरू, मैदानको सुरक्षाका विषयमा दर्शकहरूको सुरक्षाको पनि कुरा गर्नु पर्ला, खेलाडीहरूले कस्तो ठाउँमा शौच गर्छन्, कस्तो ठाउँमा लुगा फेर्छन् आदि इत्यादिको विषयमा चाहिँ नियमावलीले केही पनि बोलेन नि।
होइन, तपाईँले अलि ध्यान दिएर हेर्नुभयो भने त्यहाँ छ, त्यहाँ के छ भन्दाखेरि हाम्रो वर्गीकरणको प्रश्न नै त्यहीँनिर त हो। वर्गीकरण गर्ने भनेको पहिलो त कति वर्षदेखि निरन्तर छ भन्ने एउटा छ,
वर्गीकरण त तपाईँहरूले कति लाख पुर्याउने भन्ने विषयमा मात्रै गर्नुभयो नि,
छैन, त्यस्तो छैन। त्यो लाखको विषय पनि छ, त्यो हुनु पनि पर्यो होइन, होइन।
त्यो त हुनु पर्यो।
तर त्यहाँ तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि कति वर्षदेखि चल्यो त्यसलाई छ निरन्तरताको प्रश्न पहिलो छ। त्यस पछाडि चाहिँ त्यहाँको चाहिँ मैदानको अवस्थामा के छ, त्यहाँको शौचालयको स्थिति के छ, त्यहाँको प्याराफिट कति छ, त्यसलाई त स्पेसल हाम्रो चाहिँ अनुगमन गरेर गर्ने भनेको छ। अझै त्यहाँ त यहाँ चाहिँ उसले भनेर मात्रै भन्दा पनि फिल्ड नै अनुगमन हुन्छ, त्यो व्यवस्था छ। र कतिपय त्यसलाई चाहिँ अलिकति व्याख्या पुगेन, तपाईँले भने जस्तो त्यहाँ अलिक व्याख्या पुगेन कि भन्ने छ भने त्यो आइसकेपछि अझै यस नियमन नियमावली अन्तर्गत हामी फेरि कार्यविधिलाई पुरै डिटेलमा पनि ल्याउँदैछौँ होइन। त्यो चाहिँ डिटेलमा के के हुनुपर्ने 1 2 3 गरेर पनि त्यो पनि आउँदैछ। त्यस कारणले गर्दाखेरि हामीले मैदानको सन्दर्भ जुन छ त्यसलाई त झन् एकदमै हाई प्रायोरिटीमा राखेका छौँ होइन। त्यस हिसाबले हामीले तपाईँले जे भन्नुभएको छ त्यस हिसाबले हाम्रो चाहिँ मैदानहरू, त्यहाँको सेक्युरिटीको कुराहरू, त्यहाँको शौचालयको कुराहरू, त्यहाँको प्राइभेट निर्माणका कुराहरू होइन, यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ नियमन गर्ने वा चाहिँ त्यसको अनुगमन गर्ने र त्यसको आधारमा नै यो प्रतियोगिताको वर्गीकरण हुन्छ होइन। त्यसको पुरस्कार राशि मात्रै 50-25 लाख राख्ने अनि चाहिँ खुला चोरीमा गर्ने, त्यहाँ चाहिँ भोलि चाहिँ सेक्युरिटी नहुने प्लेयरको यस्तो चिजमा चाहिँ त्यो वर्गीकरणमा चाहिँ पर्छ भन्ने मलाई पर्दैन। त्यस हिसाबले नै हामी चाहिँ व्यवस्था गर्छौँ। त्यस कारणले गर्दाखेरि नियमावलीमा त्यो चिज छ, तर त्यसलाई व्याख्या नपुगेको हुनसक्छ, त्यसलाई हामी अझै मसिनो गरी व्याख्या गर्ने कार्यविधि ल्याउँछौँ।
अब विदेशी टिम भनेको चाहिँ यो नियमावलीले के भन्नु खोज्या हो? 10-15 जना कुनै एउटा देशको आएर जम्मा हुने अनि यहाँ खेल्ने भने हो कि विदेशी टिम भन्नाले उता पनि दर्ता भएको र यहाँ पनि श्रम स्वीकृति लिएर गर्नुपर्ने हो?
हो, अब हिजोसम्म के थियो भन्दाखेरि आयोजकले जस्तो पनि टिम खेलाउँथ्यो होइन यो प्रतियोगिताहरूमा भन्नलाई त अब हो त्यो देखियो नि त होइन।
भुटानी टिम भनेर त यहाँका शरणार्थीहरू सबैले खेल्न थाले।
त्यस कारणले गर्दा अब हामी के गर्छौँ भन्दाखेरि किन त्यसो गर्नु पर्यो होइन, विदेशी नै ल्याउनुपर्छ खेलाउनुपर्छ पनि छैन नि, तर खेलाउने हो भने साँच्चै विदेशी ल्याउनु पर्यो। किनभने फुटबल जस्तो एउटा प्रतिष्ठित के अरे खेलको नाममा ढाँट्न भएन भन्ने कुरा हो। त्यस कारणले हामीले के गर्छौँ भने अब के हो भन्दाखेरि विदेशी टिम आउँछ भने सम्बन्धित देशको चाहिँ एफएसँग अनुमति वा एफएले चाहिँ त्यसलाई चाहिँ फुटबल क्लब हो भनेर चाहिँ प्रमाणित गर्नु पर्यो, रिकग्नाइज गर्नु पर्यो होइन।
रिकग्नाइज गर्नु।
त्यस पछाडि चाहिँ छिमेकी मुलुकका टिमहरू आउँदाखेरि पनि त्यो चाहिँ क्लबहरू कम्तीमा चाहिँ एफएमा छ भने फुटबल क्लब त हुनु पर्यो नि त होइन। यो हिसाबले हामीले चाहिँ अब विगतमा चाहिँ के देखियो भने अब विदेशी टिमहरू यसो भेला हुने अनि चाहिँ विभिन्न नाम गरेर खेलेको देखियो होइन। त्यस कारणले अब त्यस्तो हुँदैन। अब चाहिँ के हुन्छ भन्दाखेरि विदेशी खेलाडीले खेल्न पाउँछ, तर त्यसको पनि सर्टेन क्राइटेरिया नियमहरू हामीले बनाएका छौँ होइन। अब अन्य ए डिभिजन क्लबका या अन्य क्लबका खेलाडीहरूले पनि खेल्न पाउँछन्, तर कति भन्दाखेरि त्यो खेलाडी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सम्बन्धित क्लबबाट चाहिँ तपाईँको चाहिँ अनुमति लिनु पर्यो। यो लगायतका हामीले चाहिँ व्यवस्था गरेका छौँ। र त्यसो भयो भने मात्रै मान्नुहोस् न त्यो प्रतियोगितामा भोलि अप्रिय कुनै घटना घट्यो भने कसलाई पक्रिने होइन। कलेक्सन भएर आएका खेलाडीहरू खेल्छन्, जित्छन्, जान्छन्, अहिलेसम्म त केही भएको छैन, जितेका छन्, गएका छन्, ठिकै छ, केही छैन। तर त्यहाँ भोलि त्यो टिमलाई नै पनि भन्नुहोस् न कुनै घटना भयो वा त्यो टिम मार्फत कुनै घटना भयो भने कसलाई पक्रिने? त्यस कारणले गर्दा यो चिजहरूलाई हामीले चाहिँ व्यवस्थित नगरी नहुने स्थिति आयो। किनभने भोलि त यो सबै घटनाको दोष त अन्ततगत थुप्रिने त हामीमा हो यो एन्फाले के हेऱ्यो भन्ने नै हुन्छ नि त। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ त्यो सावधानीका साथ हामीले चाहिँ यसलाई व्यवस्थापन र नियमन गर्नु खोजेको छौँ। यो नियमन मात्रै होइन, यहाँ चाहिँ फेरि भ्रम जान सक्छ कि एन्फाले चाहिँ अङ्कुश मात्रै लायो, होइन, व्यवस्थापन पनि हो यो, होइन। त्यो प्रतियोगिताहरूको निम्ति हामीले व्यवस्थापनको लाइनबाट सोचेका छौँ र त्यो व्यवस्थापनसहित यसलाई चाहिँ नियमन गरेका छौँ। यो नियमावली मार्फत चाहिँ यसलाई व्यवस्थित गर्ने काम हामीले गरेका छौँ।
होइन भने हेर्नुहोस् न, गत सिजन नै भनौँ न, गत सिजनको फुटबलमा एउटा दाउफिन्स नामको आँधी हुरी आएर यहाँ भएका सबै प्रतियोगिता जितेर गयो।
हो
उसले श्रम स्वीकृति लियो कि लिएन अझै कसैलाई थाहा छैन।
हो
उसले राज्यलाई जितेकोबाट कर राजस्व तिर्यो कि तिरेन त्यो पनि थाहा छैन। आयो, जित्यो, अफ्रिकी मूलका अनुहार भएकाहरू खेले, विदेशी टिम भने गयो। अब अर्को वर्ष पनि त्यसै होला कि नहोला भन्ने प्रश्न चाहिँ ठुलो छ।
निश्चय हो नि। त्यो विकृति अब त्यसलाई मैले अब त्यति राम्रो त नहोला त्यो शब्दहरू, तर त्यसले त प्रश्न त खडा गर्यो नि। त्यस कारणले गर्दा आगामी दिनमा अब हामीले चाहिँ के भन्दाखेरि यो चिजहरूलाई होइन, कम्तीमा चाहिँ एउटा चाहिँ फुटबलको चाहिँ एउटा नियमको दायराभित्र, नेपालको कानुनको दायराभित्र होइन, भर्खरै पनि विदेशी खेलाडीहरूको सन्दर्भमा चाहिँ युवा तथा खेलकुद मन्त्रीज्यूसँग हाम्रो चाहिँ अन्तर्क्रिया भएको छ होइन। त्यो विषयमा पनि हामीले कसरी चाहिँ विदेशी खेलाडीहरू नेपाल आउने, अनि नेपाल आउने खेलाडीको नाममा नेपाल आउने अनि चाहिँ यहाँ खेल खेल्नुको साटो अर्को काम गर्ने देखिराखेको छ कतिपय त। त्यस कारणले गर्दा स्ट्रिक्टली अब त्यो प्लेयरहरू खेलाडीको रूपमा नेपाल भित्रिन्छन् भने खेल्ने बाहेक अरू गर्नु भएन, त्यस हिसाबको कानुन पनि बन्दैछ। त्यो चाहिँ मन्त्रीज्यूले त्यो विषयमा चाहिँ एउटा चाहिँ विदेशी खेलाडीहरूको हकमा त्यो खालको कानुन पनि निर्माण गर्ने गरी गृह कार्य गरिरहनु भएको छ, त्यो हाम्रै चाहिँ फिडब्याकमा पनि होइन। त्यस कारणले गर्दा अब नेपाली फुटबलमा चाहिँ एकदमै चाहिँ नीतिसङ्गत, नियमसङ्गत र व्यवस्थित रूपमा नेपाली फुटबललाई अगाडि बढाउनुपर्छ। होइन भने नेपाली फुटबलको साख चाहिँ तपाईँको विकृत रूपमा चाहिँ मानसिकतामा जान्छ होइन। त्यस कारणले गर्दा यो बाध्यता थियो र यो आवश्यकता अहिलेको ठ्याक्कै आवश्यकता पनि हो होइन। त्यस कारणले गर्दा हामीले यो नियमावली जारी गरेका छौँ।
ल ठिकै छ, यो त मोफसलको प्रतियोगिता र त्यससँग जोडिएका सन्दर्भमा हामीले खेलाडीहरूको कुराकानी गऱ्यौँ। अब नेपाल फुटबलको विकासको मेरुदण्डको रूपमा रहेको शहीद स्मारक ए डिभिजन लिग प्रतियोगिता जुन लगभग 4-5 वर्षपछि तपाईँहरूले निरन्तरता दिने प्रयास गर्नुभयो, सिङ्गल राउन्ड रोबिनको आधारमा गत वर्ष खेलाइयो होइन, त्यहाँबाट सुरुवात भयो।
हजुर हजुर
अब त्यसका टिक्का टिप्पणीहरू यतिखेर नगरौँ, राम्रो थिए कि नराम्रो थिए भनेर त्यो राम्रो नै भन्नुपर्छ यतिखेर होइन।
हजुर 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 हजुर
बन्द भएको प्रतियोगिता सुरु गर्नुभयो तर त्यो पर्याप्त चाहिँ थिएन खेलाडीको वृद्धि विकासको लागि।
हजुर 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 हजुर।
अब यो वर्षदेखि चाहिँ हामीले पूर्ण रूपमा ए डिभिजन लिगको जुन स्वाद आउँथ्यो नि, त्यो स्वाद चाहिँ हामीले रङ्गशालामै बसेर हेर्नेको स्वाद, त्यो प्रतिस्पर्धाको लेभल, खेलाडीहरूमा त्यो जोस, त्यो उत्साह सहितको डबल राउन्ड रोबिनको होम अवे नै भनौँ न, होम अवेको आधारमा हुने लिग हो अथवा तपाईँहरूले अझै त्यसको निरेखेल गरिसक्नु भएको छैन?
अब तपाईँले जे भन्नुभयो गत वर्षको त्यो निकै ठुलो कुरा हो। यो जो एउटा चाहिँ सङ्क्रमणको बिचमा होइन, एउटा म त के भन्छु भने त्यो चाहिँ महत्त्वाकाङ्क्षी योजनाहरू हाम्रो एन्फाको अध्यक्ष कर्माछिङ शेर्पाको दृढ इच्छा शक्तिको कारणले त्यो सम्पन्न भयो।
त्यसलाई व्याख्या विश्लेषण गर्नु परेन, मैले त भनिसकेँ त त्यो बन्द भएको कुरा सुचारू गर्नु मात्रै राम्रो कुरा भनेर।
हजुर हजुर ठिक छ, त्यो सम्पन्न भयो होइन। अब त्यही हिसाबले यो वर्ष पनि हामीले चाहिँ त्यसकै वरिपरि त्यही हिसाबमा, तर यो वर्ष रेलिगेसन सहितको लिग हामी गर्दैछौँ होइन। त्यस कारण अब जुन तपाईँले भन्नुभएको छ त्यसको एउटा चाम आउने कुरा जो भन्दै हुनुहुन्छ त्यो निश्चय आउँछ। र चाहिँ अब भेन्यूको जुन सन्दर्भ छ, अब मङ्सिर 28 सम्ममा यो चाहिँ रङ्गशालाको तयारी सबै कुरा भइसकेको स्थितिमा त्यही नै हुन्छ। तर कतिपय सन्दर्भमा त्यस्तो परिस्थिति हुँदा अन्त पनि कतिपय म्याचहरू हामीले गर्नुपर्ने हुन्छ। तर सम्भवतः त्यो चाहिँ रङ्गशालामै यो लिग चाहिँ सम्पन्न हुन्छ।
सम्भवतः भन्ने कुरै भएन नि।
हजुर
मङ्सिर 15 गतेदेखि त दक्षिण एसियाली खेलकुद प्रतियोगिता छ, हाम्रो फुटबल त त्यहीँ गर्नुपर्ने होला भनेपछि त त्यो त शहीद स्मारकसम्म त तयार होइन, पूर्ण रूपमा तयार भइसकेको हुन्छ नि।
हजुर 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 ठिक हो, ठिक हो। तर पनि के हुन्छ भने कतिपय सन्दर्भमा चाहिँ हामीले फेरि एक दुईवटा म्याचहरू यताउति गर्नुपर्ने पनि हुनसक्छ। तर हाम्रो चाहिँ रङ्गशालामै त्यो चाहिँ यो लिग चाहिँ सम्पन्न गर्ने गरी नै हामीले चाहिँ अहिले योजना बनाएका छौँ।
डबल राउन्ड रोबिनको कुरामा, होम अवेको कुरामा
अब अहिले त्यो चाहिँ भन्न सक्दिनँ म अहिले, किनभने डबल राउन्ड रोबिन चाहिँ अब सम्भव नहोला होइन, अब सिङ्गल नै हुनसक्छ। हामी त्यसमा अझै पनि लिग कमिटीले त्यसको गृह कार्य गरिरहेको छ, एन्फाले गृह कार्य गरिरहेको छ, सम्बन्धित क्लबहरूसँग मिटिङ भइरहेको छ होइन। लिग हुने कुरा पक्का हो, तर अब त्यो चाहिँ पहिलेको हिसाबले हुन्छ या अब हामीले चाहिँ अझै यसलाई लम्बाएर लान सक्छौँ भन्ने विषयमा चाहिँ हामी गृह कार्यमै छौँ।
ए त्यो अझै हुन बाँकी छैन।
हजुर हजुर हजुर
ए डिभिजन लिगको हकमा यो मात्रै प्रश्न त होइन, ए डिभिजन लिगको हकमा चाहिँ यसको व्यवस्थापनको मात्रै पक्ष होइन, यसका व्यवस्थापनभन्दा बाहिरका पनि थुप्रै प्रश्नहरू रहन्छ।
हजुर
जस्तो अहिले विद्यमान 14वटा क्लबकै विषयमा पनि प्रश्न उठाउँछन् खेल प्रेमीहरू, खेल जानकारहरू, खेल विज्ञहरू। यी 14वटा क्लब चाहिँ केन्द्रीकृत क्लबहरू मात्रै भएन, सेन्ट्रलाइज क्लबहरू मात्रै भएन भनेर त वर्षौँदेखि प्रश्नहरू आइरहेका छन्, जबकि यी 14वटा क्लबभन्दा धेरै राम्रा राम्रा क्लबहरू गठन गर्न सक्ने सामर्थ्यता बाहिरका मोफसलका क्लबहरूले पनि राख्छन्। तर काठमाडौँमा मात्र हुने भएकोले उनीहरू यहाँ काठमाडौँमा आएर बस्न गाह्रो छ।
ठिक हो। अब तपाईँले जे प्रश्न उठाउनु भएको छ यो नेपाली फुटबलमा निकै अगाडिदेखि उठिरहेको प्रश्न हो होइन। त्यसले गर्दा यसलाई हल गर्ने कुरा चाहिँ त्यो चाहिँ विधि मार्फत हल गर्नु पर्दथ्यो।
होइन, तपाईँहरूमाथि चाहिँ यो प्रश्न किन सान्दर्भिक छ भन्दाखेरि तपाईँहरू परिवर्तन गर्छौँ हामी नेपाली फुटबलको ढाँचा, स्वरूप, संरचना भनेर आउनुभएको, अब ए डिभिजन लिगका क्लबहरू थप्ने अथवा उनीहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने समय आएन र भने।
ठिक हो, ठिक हो, ठिक हो। मैले तपाईँलाई त्यही कुरा राख्दैछु। हामीले यो प्रश्न उठेर आइसकेपछि कुनै कालखण्डमा हामीले पनि यो कुराहरू बोल्यौँ होइन। त्यस हिसाबले त्यसलाई सम्बोधन गर्नकै निम्ति भनेर त हामीले चाहिँ विधानलाई संशोधन गऱ्यौँ। विधान संशोधन गरेर के गर्यौँ भन्दाखेरि तपाईँले भने जस्तो शहीद स्मारक ए डिभिजन लिगलाई पनि जुन एउटा चाहिँ जे जस्तो भयो भने नेपाली फुटबलको त हिस्ट्री हो नि त, यो त मेरुदण्ड हो नि। हिजो केही अरू संरचना नहुँदा यसले धानेको हो नि त। त्यस कारण यसलाई पनि डिस्ट्रोय त गर्नु भएन। यसको पनि गरिमालाई, यसको पनि ओजलाई, यसको पनि चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई सुरक्षित र अझै प्रबन्धन गर्दै हामीले चाहिँ राष्ट्रिय लिगतर्फ लग्यौँ नि त होइन। अहिले विधानमा हामीले के व्यवस्था गऱ्यौँ भन्दाखेरि जिल्ला लिगमा पनि चाहिँ रेलिगेसन हुने, छनौट हुने, नकआउट हुने, त्यस मार्फत जिल्लामा पनि चाहिँ क्लबहरू इन्ट्री हुने। अब हिजो के थियो भन्दा क्लब कसरी आउने पनि थाहा थिएन, कसरी जाने पनि थाहा थिएन। तर हामीले त्यसलाई अब क्लब कसरी जिल्ला लिगमा आउँछ, जिल्ला फुटबल सङ्घमा आउँछ, कसरी बाहिरिन्छ त्यो पनि व्यवस्था गरेका छौँ। त्यसपछि जिल्ला लिग हुँदै आएर चाहिँ प्रदेश लिग सञ्चालन हुन्छ। प्रदेश लिगमा चाहिँ कसले भाग लिन्छ भन्दा जिल्ला च्याम्पियन क्लबले मात्रै भाग लिन्छ होइन। त्यसका चाहिँ त्यो च्याम्पियन क्लबले प्रदेश लिग खेल्छ, प्रदेश लिगका च्याम्पियन क्लबहरूले एन्फा प्रेसिडेन्ट लिग खेल्छ, एन्फा प्रेसिडेन्ट कप खेल्छ। एन्फा प्रेसिडेन्ट कपको टप 4 क्लबहरूले नेसनल लिग खेल्छ होइन। र अब त्यसपछि यता शहीद स्मारकको चाहिँ लिगको चाहिँ टप 6 क्लबहरूले चाहिँ नेसनल लिग खेल्छ। त्यस कारणले तपाईँले जे भन्नुभयो र आम रूपमा जे आवाज उठिरहेको थियो नेपाली फुटबल चाहिँ काठमाडौँ केन्द्रीकृत भयो भन्ने कुरालाई सम्बोधन गर्ने भनेरै हामीले राष्ट्रिय लिगको अवधारणामा विधान संशोधन गरिसकेका छौँ। र त्यसकै फ्रेममा त्यही राष्ट्रिय लिग सम्पन्न गर्ने, त्यही राष्ट्रिय लिग आयोजनाकै निम्ति चाहिँ अहिले चाहिँ तपाईँको प्रदेश लिग भइरहेको छ, प्रदेश लिगहरू भइरहेको छ। अब त्यो त्यसपछि एन्फा प्रेसिडेन्ट कप हुन्छ, यतापट्टि शहीद स्मारक हुन्छ र त्यो चाहिँ एउटा राष्ट्रिय लिग चाहिँ होम एन्ड अवे हुन्छ। त्यसो गरे पछाडि तपाईँले भने जस्तो ए डिभिजन क्लबहरू विधानमै के व्यवस्था भएको छ भन्दाखेरि 4वटा एन्फा प्रेसिडेन्ट कप खेल्ने टप क्लबहरूले चाहिँ ए डिभिजन सर मान्यता पाउँछन्। त्यसपछि उसले मान्यता मात्रै होइन, उसले चाहिँ एन्फाको साधारणसँग भोटिङ राइट्ससहित चाहिँ अधिकार पाउँछ, विधानमा व्यवस्था छ होइन।
होइन, भोटिङ राइट्स छोडिदिनु न, भोटिङ राइट्स ठुलो कुरै भएन, एउटा खेलाडीको लागि भोटिङ राइट्स के काम भयो र?
तपाईँलाई भने जस्तो होइन, तपाईँले जे भन्नुभएको छ नि विधिवत रूपमा ती 4वटा क्लबहरू अब ए डिभिजन हुने भए।
जस्तो राष्ट्रिय लिगमा 6वटा ए डिभिजनका शीर्ष 6मा पर्ने यतापट्टि राष्ट्रिय लिगमा आए, उतापट्टि प्रदेश लिगका शीर्ष 4 टोलीहरूले राष्ट्रिय लिग खेल्ने भए।
हजुर हजुर, हो हो हो
अनि प्रदेशका 4वटा जुन आएका छन् नि, ती 4वटा चाहिँ ए डिभिजन लिगभन्दा माथिल्लो 4मा आयो भने ऊ ए डिभिजन लिग खेल्न पाउने कि नपाउने त?
हजुर।
त्यसो भए ए डिभिजन लिगको जुन गरिमा छ त्योसम्म पो पुग्न चाहन्छन् त क्लबहरू।
अब अहिले ए डिभिजन अब यस्तो छ, अब ए डिभिजन लिगको विषयमा शहीद स्मारक भनौँ न, शहीद स्मारक ए डिभिजनको लिगमा उनीहरूको सहभागिताको विषयमा अहिले त्यो परिकल्पना विधानले गरेको छैन। अहिले चाहिँ मोफसलको चाहिँ क्लबहरू चाहिँ सिधै राष्ट्रिय लिग खेल्छन् होइन। अब तपाईँलाई अब आगामी दिनमा त्यो विषयमा पनि छलफल त हुने नै छ होइन, किनभने विधान भन्ने कुरा जहिले पनि चाहिँ त्यो चाहिँ गतिशील दस्तावेज हो होइन, त्यो कुनै पनि बेला आवश्यकता अनुसार त्यसलाई चाहिँ बदलिन सकिन्छ। तर अहिलेलाई अखिल नेपाल फुटबल सङ्घले सोचेको कुरा चाहिँ के हो भने नेसनल लिग जुन हुन्छ, नेसनल लिग चाहिँ सबैभन्दा टप चाहिँ लिग हुनेछ यो फुटबल सङ्घको। त्यस कारणले गर्दा त्यो टप लिगमा मोफसलको 4वटा क्लबहरूले चाहिँ सहभागिता जनाउनेछ र त्यो मोफसलको 4वटा क्लबहरू चाहिँ संस्थागत रूपमा अखिल नेपाल फुटबल सङ्घको चाहिँ मेम्बरसिप हुनेछ।
मैले पनि त्यही भन्दैछु, मलाई चित्त नबुझेको यो उत्तरमा चाहिँ कहाँनिर भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले बनाएको सबैभन्दा माथिल्लो स्तरको प्रतियोगिता राष्ट्रिय लिग हुनेछ, ए डिभिजन लिगभन्दा माथिको।
हजुर हजुर
त्यो त्यो लिगमा खेल्ने हैसियत भएको मोफसलका क्लबहरूले त्योभन्दा तल्लो स्तरको ए डिभिजन लिगमा चाहिँ किन खेल्न नपाउने भन्न खोजेँ कि मैले? ऊ चाहिँ फेरि सिडिएबी हुँदै किन माथि चढ्नुपर्ने?
अब होइन, उसले त्यसरी चढ्नुपर्ने भन्दा पनि अब त्यो अहिले चाहिँ त्यो अवधारणा चाहिँ ल्याइएको छैन, किनभने शहीद स्मारक ए डिभिजन, बी डिभिजन र सी डिभिजनको छुट्टै त्यसको चाहिँ हिजोदेखिको एउटा पृष्ठभूमि छ। त्यो विषयमा पनि के गर्ने भने सम्बन्धित सरोकारवाला क्लबहरूसँग बस्नुपर्ने स्थिति हुनसक्छ होइन। तर अहिले चाहिँ हामीले चाहिँ तपाईँले जो प्रश्न गर्नुभएको छ यो प्रश्न पनि काहीँ न काहीँ चाहिँ के भन्दाखेरि बहसको विषय हुनसक्छ। तर अहिले हाललाई एन्फाले चाहिँ त्यसरी सोचेको छैन। अहिले एन्फाले चाहिँ राष्ट्रिय लिगमा मात्रै मोफसलको क्लबहरूलाई चाहिँ लिग खेलाउने गरी सोचेको छ।
ल ठिकै छ। अब खेलाडी दर्ताको प्रक्रियाको कुराकानी गरौँ होइन।
हजुर
खेलाडी प्रक्रिया अब टुङ्ग्यौँ है हामी। तपाईँ यो खेलकुद विधेयक बिलको लागि तपाईँ विज्ञको रूपमा परामर्श पनि दिइरहनुहोस्, त्यो विषयलाई पनि छुनुपर्नेछ, त्यही भएर छोटोमा उत्तरको मैले अपेक्षा गरेँ।
हजुर हजुर हजुर।
यो ए डिभिजन लिगको खेलाडीहरू सबै क्लबले 18-18वटा अखिल नेपाल फुटबल सङ्घमा लिखित रूपमा दर्ता गरिसकेको छ छैन होइन?
यस्तो छ, हामीले अनलाइन रजिस्ट्रेसनको व्यवस्था गरेका छौँ। अब लिखित रूपमा आउनुपर्छ एन्फामा भन्ने छैन। अहिले
होइन, डिजिटल्ली लिखित।
अनलाइन रजिस्ट्रेसन भइसकेको छ होइन। 18जना प्लेयरहरूको सबै 14 क्लबहरूले रजिस्ट्रेसन गरिसकेको छ।
अब ती खेलाडीहरूको चाहिँ क्लबले चाहिँ मासिक तलब, भत्ता, सेवा सुविधा आदि इत्यादि के दिँदैछ भन्ने कुरा चाहिँ एन्फाले नियमन गर्छ कि गर्दैन? यो 18वटा खेलाडीहरू क्लबमा आबद्ध भई भनिरहँदा।
अब यस्तो हुन्छ, अब यो सेवा सुविधाको सन्दर्भमा क्लब र खेलाडीको बिचको अन्डरस्ट्यान्डिङलाई नै हामीले मान्छौँ, किनभने हामीले त्यहाँ चाहिँ त्यति धेरै इन्टरफेरेन्स गरेका छैनौँ। किनभने त्यो चाहिँ कतिपय क्लबको होइन, कतिपय क्लबको पनि आफ्नो राइट्स हुन्छ, कतिपय चाहिँ खेलाडीको पनि आफ्नो चाहिँ मन्जुरीको कुरा हो होइन।
तर एफएले हेर्नु त पर्यो नि, किन विगतमा खेलाडीहरू ए डिभिजन लिगमा आफ्नो क्लब तलतिर झर्दै गएपछि बाहिरका प्रतियोगिता खेल्न जाने,
होइन, सुन्नु न, त्यो कतिपय चाहिँ व्यक्तिगत स्वतन्त्रता पनि कुरा हुन्छ होइन। अब कुनै खेलाडीले चाहिँ होइन म चाहिँ 5000मै खेलिदिन्छु भन्यो भने तपाईँले 5000मा खेल्न पाउँदैन भन्नु पनि अब अहिले अप्ठ्यारो छ। त्यस कारणले गर्दा होइन
मैले त्यो भनेन, कम्तीमा लिखित रूपमा तलब पाउने, भत्ता पाउने कुराहरू सुनिश्चित त एफएले गर्नु पर्यो नि।
होइन होइन त्यो त हुन्छ, त्यो हुन्छ, त्यो त तपाईँको चाहिँ एग्रिमेन्ट नभइकन उसँग चाहिँ क्लबसँग चाहिँ तपाईँको खेलाडी र क्लबको बिचमा चाहिँ पारिश्रमिक एग्रिमेन्ट नभइकन त त्यो सफ्टवेयरले एक्सेप्ट नै गर्दैन, खेलाडी इन्ट्री नै हुँदैन। त्यस कारणले गर्दा त्यस्तो छ, भइसक्यो।
हो र त्यस्तो डेन्जर के अरे सफ्टवेयर एन्फाले बनाइसक्यो अहिले।
त्यस कारणले गर्दा त्यहाँ क्राइटेरियाहरू छ, कति त्यो एग्रिमेन्ट पेपर होइन, तपाईँको चाहिँ ट्रान्सफर सर्टिफिकेट अब कुनै क्लबमा छ भने त्यो रिलिज लेटर, यी चिजहरू नभइकन चाहिँ सफ्टवेयरले इन्ट्री नै गर्दैन। त्यस कारणले गर्दा त्यो क्राइटेरियाहरू अनुसार चाहिँ के भन्दाखेरि खेलाडी दर्ता हुन्छ। त्यो क्लब र खेलाडी बिचको आर्थिक सम्झौता भनौँ न चाहिँ निश्चय रूपमा त्यो चाहिँ खेलाडी दर्ताको चाहिँ एउटा चाहिँ क्राइटेरिया हो। त्यो बिना त खेलाडी दर्ता नै रजिस्ट्रेसन नै हुँदैन।
अब भावी योजनाको बारेमा थोरै बताइदिनुहोस्, त्यसपछि हामी खेलकुद विधेयकलाई कुरा गरेर अनि त्यसपछि टुङ्ग्याउँछौँ।
अब भावी योजना त के भन्दाखेरि हामीले चाहिँ नेपाली फुटबलमा परिणाम दिनु छ, रिजल्ट ल्याउनु छ सबैभन्दा ठुलो कुरो। त्यस कारणले गर्दा हामीले चाहिँ के भन्दाखेरि अहिले भएको प्रतियोगिताहरूलाई हामीले एकदमै व्यवस्थित रूपमा सञ्चालन गर्ने होइन। विधानमा भएको जे प्रतियोगिताहरू छ हाम्रो जुन जे कारणले जे जुन जुन प्रतियोगिता सञ्चालन गर्दाखेरि नेपाली फुटबलको चाहिँ विकास हुन्छ भनेर हामीले अपेक्षा गरेको छौँ, त्यसलाई एकदमै हिजोभन्दा आज र आजभन्दा भोलि व्यवस्थित र मर्यादित र अझै व्यावसायिक बनाउने नै हुन्छ होइन।
त्यसमा राष्ट्रिय लिग, प्रेसिडेन्ट्स कप आदि इत्यादि सबै पऱ्यो।
लगायत हुन्छ हुन्छ हुन्छ।
राष्ट्रिय लिग चाहिँ यो वर्ष हुँदैन होइन? अब यो वर्ष नै हुन्छ, कुन महिनामा हुन्छ त्यसो भए?
हामीले चाहिँ फागुनतिर सोचिरहेका छौँ। अब हेरौँ, यो चाहिँ हामी अलिकति यो शहीद स्मारक लिग टुङ्गाएपछि उता हाम्रो फेरि प्रदेश लिगहरू चलिरहेको छ होइन। अब दुईवटा प्रदेशमा त सम्पन्न भयो, 1 नम्बर 5 नम्बरमा, अन्य प्रदेशहरूमा सम्पन्न हुँदैछ।
फागुनमा त नहुने भयो, पुस माघसम्म त त्यही चल्ने भयो, त्यसपछि प्रेसिडेन्ट्स कप गर्नुपर्ने भयो, प्रेसिडेन्ट्स कप गरेर
होइन, यता चल्दै गर्छ, उता प्रेसिडेन्ट कप हुँदै गर्छ नि, डिस्टर्ब हुँदैन नि त।
ए
त्यसले गर्दाखेरि त्यो फागुनमा सम्भावना छ होइन, त्यस्तो हुन्छ। र अर्को चाहिँ लङ टर्म प्लानमा चाहिँ हामीले के एज ग्रुपका जस्तो हामीले एकाडेमी भन्दा अझै तल गएर ग्रासरुट होइन, तपाईँको चाहिँ स्कुल स्कुलमा ग्रासरुटहरू चलाउने होइन, त्यसले एउटा चाहिँ तपाईँको ब्याकअपको रूपमा एकाडेमीलाई ब्याकअप दिन्छ, एकाडेमी सञ्चालन गर्ने एकाडेमीले चाहिँ तपाईँको एज ग्रुपमा होइन चाहिँ ब्याकअप दिन्छ, अन्डर 15, अन्डर 16, 18, अन्डर 12, त्यो अन्डर 12 त एकाडेमी भइहाल्यो होइन।
अन्डर 12
त्यस पछाडि यतापट्टि इन्टरनेसनल टुर्नामेन्टहरू जुन छ अन्डर 16, अन्डर 18, तपाईँको अन्डर चाहिँ 23, अन्डर 19, यो 20, यो प्रतियोगिताहरू यो यसलाई चाहिँ ब्याकअपको रूपमा लाँदै लाँदै सिनियर टिममा चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यो प्लेयरहरूलाई ल्याउने गरी नै हाम्रो योजना छ दीर्घकालीन योजना छ र यो चिजहरूलाई चाहिँ योजना त छ, प्लान त छ, नीति त बनाएका छौँ, तर यसलाई व्यवहारिक रूपमा साँच्चै अर्थपूर्ण ढङ्गले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने होइन, कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ चुनौती छ।
21।
किनभने त्यहीँनिर हो चुनौती होइन, किन यसको फाइनेन्सियल कुरा छ, यसको चाहिँ व्यवस्थापनको कुरा छ, यसलाई टाइममा सम्पन्न गर्ने कुरा छ, विविध कुराहरू भएको हुँदाखेरि हामी यहाँ सेन्ट्रलाइज छौँ र त्यसलाई चाहिँ साँच्चै उद्देश्य अनुरूप चाहिँ सार्थक रूपमा त्यो कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने चुनौती छ। त्यो चुनौतीलाई सामना गर्छौँ र चुनौतीलाई सामना गरे पछाडि नेपाली फुटबलमा एउटा चेन्ज वा एउटा परिणाम रिजल्ट आउँछ। यस कम्तीमा पनि साफको हामी चाहिँ एउटा चाहिँ हजुर
बिल्डिङ त तपाईँहरूले सफा बनाउनु भयो, चेन्ज गर्नुभयो, झकी झकाउँछ भित्र जाँदाखेरि ओहो अहिले चाहिँ अखिल नेपाल फुटबल सङ्घभित्र छिर्दाखेरि आनन्द आयो भन्ने त देखियो।
हजुर
यो कार्य समितिभित्र देखिएको फोहोर मैला चाहिँ कहिलेबाट सफा गर्ने? तपाईँहरूको आफै बिच अन्तर्मतहरू छ, अन्तर्भेदहरू छन्, मतभेद छन्, साथी साथीहरूबिच तपाईँहरू बाहिर सुनिन्छ कि भित्र त तपाईँले अहिले पनि तपाईँले भन्नुहुन्न ती कुराहरू त, तर बाहिर सुनिन्छ।
म ठिक छ।
त्यो सफाइ चाहिँ कहिले गर्ने? बिल्डिङ त सफा भयो अहिले।
मलाई प्राय धेरै पत्रकार साथीहरूले यो प्रश्न गर्नुहुन्छ, तर मैले नबुझेको कुरा एउटा कुरा के हो भने तपाईँहरूलाई लिखित रूपमा आधिकारिक रूपमा कसैले कार्य समितिको साथीहरूले विद्रोह गरेको कुरा थाहा छ त? थाहा छैन नि त।
मैले नाम यहाँ भन्दाखेरि तपाईँलाई मजा आउला त?
होइन, ठिक छ, तपाईँले होइन, तपाईँले नाम भन्नु सक्नुहुन्छ, तर म के भन्छु भने त्यो त व्यक्तिगत कतिपय मान्छेको चाहिँ हुन्छ नि त। जस्तो कार्य समितिभित्र चाहिँ सबै मिल्यो भन्नुको मतलब चाहिँ अध्यक्षले जेले त्यही सरसर पास हुने त्यस्तो पनि कार्य समिति हुन्छ त, या कुनै प्रस्ताव आयो डिस्कसै नहुने पनि कार्य समिति हुन्छ त?
होइन होइन, त्यो
म अलिकति त्यस कारणले गर्दा संस्था भनेको जीवित चाहिँ चिज हो होइन। जहाँ जुन कुरा जीवित हुन्छ त्यहाँ चाहिँ डाइनामिक हुन्छ, त्यहाँ चाहिँ केही न केही क्रिया प्रतिक्रिया हुन्छ। त्यस कारणले गर्दा अखिल नेपाल फुटबल सङ्घभित्र जे पनि तपाईँले बाहिर कुरा सुन्नुभएको छ त्यो चाहिँ के भने अन्तर चाहिँ सङ्घर्ष भन्नुहोस् या बैठकका चाहिँ मत चाहिँ रायहरू हो त्यो होइन, विचारहरू हो त्यो। किन विचारको विचार चाहिँ तपाईँको चाहिँ व्यक्त भएन भने त त्यो संस्था त अगाडि जानै सक्दैन।
जहाँ विचार व्यक्त हुन्छ त्यो प्रजातान्त्रिक र त्यो लोकतान्त्रिक अभ्यास भन्दा बाहिर गएको भनेर त मैले भनेकै छुइनँ त।
त्यसकारण म अलिकति यहाँलाई सक्दैछु कि तपाईँहरूले जे कुरा बाहिर व्यक्तिगत रूपमा के सुन्नु भएको छ होइन, त्यसलाई म संस्थागत रूपमा वा त्यस्तो चाहिँ के भन्ने असहमति भन्नुहोस् या विद्रोह भन्नुहोस् वा त्यस्तो बेमेल भन्नुभयो नि जुन तपाईँले, त्यो बेमेल भन्ने मलाई लाग्दैन।
भनेपछि मेरो प्रश्न नै गलत छ।
होइन, किन गलत छ भन्दा गलत पनि नभनौँ, तर त्यो सन्दर्भ पनि के हो भन्दाखेरि त्यस्तो पनि होइन। अखिल नेपाल फुटबल सङ्घभित्र एकता छ, एकरूपता छ, तर एकता र एकरूपताको नाममा चुप पनि छैन नि त हिजो जस्तो होइन। अब बोल्यो ठ्याक्क सक्यो त्यस्तो पनि छैन, किनभने एउटा एजेन्डा आयो भनेदेखि विविध विचारहरू त्यहाँ चाहिँ व्यक्त हुन्छ नि त। यो ठिक छ, यो बेठिक छ, यहाँ गल्ती भयो, यहाँ ठिक भयो भन्ने त आउनु पऱ्यो नि त संस्थामा, त्यो आइरहेको हो। तर त्यहाँबाट चाहिँ यो चाहिँ सोह्रैयाना बर्बाद भयो भनेर बाहिर निक्लेर मान्छेले चाहिँ बोलेर विद्रोह गरेको स्थिति छैन। त्यस कारणले गर्दा यसलाई के बुझ्नु पर्यो भने संस्थाभित्र बैठकहरूमा, एजेन्डाहरूमा विचारहरूको प्रतिस्पर्धा, विचारहरूको चाहिँ अभिव्यक्त व्यक्त हुने कुरा त निश्चय पनि हुन्छ, त्यति मात्रै हो। त्योभन्दा बढी अखिल नेपालभित्र फुटबल सङ्घभित्र चाहिँ किचलो छ, झमेला छ, विवाद छ, यस्तो कुरा गलत हो, यो केही पनि छैन होइन। तर अब फुटबल यस्तो चिज हो कि यो सबैको सरोकार, सबैको चासो, सबैको मायाको चिज भएकोले सानो सानो कुरा हुँदाखेरि पनि किन भयो नि भन्ने जस्तो त हुन्छ। त्यो के भन्दा फेरि नेगेटिभ म ठान्दिनँ त्यसलाई पोजिटिभली नै कम्तीमा राम्रो ढङ्गले अगाडि गइदिए हुन्थ्यो भन्ने सबैको शुभेच्छा हो। र म सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई के आश्वस्त पार्न चाहन्छु भने हामी स्मुथली अगाडि बढिरहेका छौँ। अहिलेको कार्य समितिमा त्यस्तो अस्वस्थता, त्यस्तो धेरै चाहिँ तपाईँको चाहिँ वैमनस्यता होइन देख्नै नहुने यस्तो छैन। तर वैचारिक रूपमा
होइन, यो प्रश्नको सवालमा त म गलत भइदिएँ भने मलाई जतिको आनन्द कसैलाई पनि आउँदैन। त्यो भित्रको बेमेल, त्यो भित्रको मतभेद छैन भन्ने पाइयो भने त म जति खुसी झन् कोही पनि नहोला।
हजुर
तपाईँहरूको त झन् कार्य स्वतस्फूर्त ढङ्गले अगाडि बढी नै हाल्छ। ल ठिकै छ, अब अन्तिममा छौँ हामी।
हजुर
तपाईँ अहिले जुन खेलकुद मन्त्रालयले खेलकुद सम्बन्धी विधेयक बनाइरहेको छ कानुन निर्माणको लागि, त्यसमा तपाईँ विज्ञको रूपमा परामर्शदाताको भूमिका पनि खेलिरहनु भएको छ।
हजुर हजुर हजुर।
खेलकुद विधेयक पहिलाभन्दा अहिले के परिवर्तन भएर आउन आँटेको छ? के त्यस्तो विकासशील काम हुन थालेको छ अथवा छैन? के देख्नुभयो तपाईँले त्यो राउन्ड टेबलमा बसेर विधेयकको छलफल गरिरहँदा?
खेलकुद विधेयक जुन आएको छ त्यसमा चाहिँ हजुर, त्यसमा चाहिँ के भन्दाखेरि सबैभन्दा ठुलो कुरा त केन्द्रमा केन्द्रीकृत संरचना प्रदेशमा गएको छ होइन, सबैभन्दा राम्रो कुरा।
छोटोमा सिद्ध्याउनुहोस् है।
अब प्रदेश खेलकुद परिषद बन्ने परिकल्पना छ, यो चाहिँ कम्तीमा शक्तिलाई चाहिँ तल हस्तान्तरण गर्ने सुरु भएको छ। त्यसपछि प्रदेशले जिल्ला निर्माण गर्ने व्यवस्था छ र स्थानीय सरकारले पनि खेलकुद सँग सम्बन्धित संस्था गठन गर्ने भन्ने व्यवस्था छ। तपाईँले यसरी हेर्नुभयो भने अब सबै चाहिँ पालिकाहरूमा खेलकुद समिति बन्नेवाला छ होइन। त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो खेलकुद समिति बनिसके पछाडि हिजो जिल्लामा मात्रै केन्द्रित भएको संरचना हुन त हिजो पनि थियो, के अरे नगरपालिका के के भन्ने बनाउन सक्ने भन्ने त थियो, तर त्यो कार्यान्वयनमा गएको थिएन। तर अब कानुन बनाएर तलै अधिकार पालिकाहरूलाई नै, स्थानीय सरकारलाई नै अधिकार जो दिएको छ, यसले अब नेपाली फुटबल खेलकुदमा सबै बजेट लगायत सबै अधिकारहरू दिएको छ।
बजेटको पनि अधिकार त्यहाँ हुने,
यसले नेपाली खेलकुदमा कायापलट गर्छ भन्ने मैले ठानेको छु। किनभने अहिलेको जेनेरेसन भनेको अब चाहिँ विभिन्न खालका अन्यतिर होइन, अब एकदमै स्पोर्टतिर, स्पोर्टलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ अहिले सरकारले, राज्यले पनि अब अहिले चाहिँ बुझिसकेको छ। यो सबैभन्दा पोजिटिभ कुरा हो होइन। यो एकै सबै हजुर
वार्षिक बजेटै कति कनिका छरे जस्तो छर्छ, कसरी के अरे काया पलट हुन्छ र जेसुकै समिति बनाए पनि
होइन, सुन्नु न, अब यो के भन्दाखेरि म चाहिँ सकारात्मक सोच भएको मान्छे हो होइन।
होइन।
त्यसका सुन्नुहोस् न, म अलिकति
सकारात्मकताको कुरामा त तपाईँभन्दा म हजारौँ गुणा बढी सकारात्मक छु, तर यथार्थ कुरा त गर्नु पर्यो नि।
म ठिक छ होला, यथार्थ सुन्नुहोस्, यथार्थ मैले यहाँ भन्दैछु। यथार्थ भनेको तपाईँले भनेको हिजोको कुरा भन्नुभएको छ, तर आज म सुन्नुहोस्, आज
होइन, आजै पनि जुन बजेटहरू छन् ती बजेटहरू कनिका छरे जस्तो केन्द्रमा आउँछ, त्यो छर्दाखेरि त केही पनि भुस मात्रै जाने भयो कि।
तपाईँलाई ठिक छ, म धेरै तपाईँलाई यसको चाहिँ दिएर समय बर्बाद गर्न चाहन्न, म एक दुईवटा उदाहरण भन्छु होइन। जस्तो प्रदेश नम्बर 1 ले 47 करोड बजेट चाहिँ खेलकुदमा विनियोजन गरेको छ, 47 करोड। प्रदेश नम्बर 1 ले हामीलाई चाहिँ मुख्यमन्त्री कप गर्नु 1 करोड र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे नकआउट टुर्नामेन्ट गर्नु चाहिँ तपाईँको चाहिँ 1 करोड 4 वर्षको लागि, 5 वर्षको लागि दिने भन्ने चाहिँ सम्झौता गरेको छ। मेरै नगरपालिकामा चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ रङ्गशाला निर्माण लगायतको कामहरूमा चाहिँ निकै ठुलो चाहिँ रकम चाहिँ विनियोजन भएको छ। त्यस कारणले गर्दाखेरि हिजोभन्दा आज धेरै नै फरक छ हेर्नुहोस् बजेटमा। अब त्यसलाई सही सदुपयोग गर्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ र देशभरि यो मैले एउटा चाहिँ के भन्दाखेरि उदाहरण मात्रै भनेको, देशैभरि यो ढङ्गको चाहिँ के भन्दा बजेटमा खेलकुदमा लगानी हुँदैछ। त्यस कारणले गर्दा हामी सकारात्मक छौँ भन्नु खोजेको हो होइन। र अर्को तपाईँले जो बिलको कुरा गर्नुभएको छ, के अरे यो अरू के छ यसभित्र, हजुर म अलिकति मात्रै भन्छु।
समय घर्कियो।
अब मैले चाहिँ के भन्दाखेरि यो खेलकुद ऐनमा मैले सुझाव दिनुपर्ने कुरा चाहिँ मैले गम्भीर रूपमा दिएको छु कि राष्ट्रिय खेलकुद परिषदमा भएका अरू पनि दिएको छु, यो मध्ये मैले एउटा देखेको चाहिँ के भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा भएका लगभग 1000 कर्मचारीहरूमध्ये आधीभन्दा धेरै चाहिँ प्राविधिक कर्मचारीहरू हुनुहुन्छ। उहाँ कर्मचारीहरू, प्राविधिक कर्मचारीहरूको परिचालनको परिकल्पना स्पष्ट रूपमा आएको छैन। त्यसलाई स्पष्ट बनाउनु पर्यो र के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले देखेको के हो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदका मा चाहिँ अहिले चाहिँ नियुक्त भएका प्रशिक्षकहरूलाई गोल्डन ह्यान्डसेक मार्फत बिदाई गर्नुपर्छ भन्ने मेरो कुरा हो होइन।
ल किरणजी, अब यो विधेयक बन्दैछ, कानुन बनिसकेपछि यसलाई क्रमशः राख्नुपर्ने देखियो। समय लगभग सकियो होइन, सकि नै सक्यो। स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब तपाईँलाई पनि अब हाम्रो चाहिँ एन्फाको गतिविधि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम फुटबल प्रेमी महानुभावहरूको बिचमा राख्ने अवसर दिनुभएको छ। म तपाईँ लगायत सम्पूर्ण तपाईँको टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले अखिल नेपाल फुटबल सङ्घका प्रवक्ता किरण राईसँग अखिल नेपाल फुटबल सङ्घको वर्तमान अवस्था, भावी योजना लगायतको सेरोफेरोमा रहेर एपी टक टाइम राख्यौँ। एपी टक टाइम आजको लागि सकियो। बिदा दिनुहोस्, नमस्ते।